हिजो पोखरामा रबिका वकिलहरूले के भन्यो भने यो पटक पटक पूरक अभियोजन दर्ता गर्न मिल्छ श्रीमान भनेर भने, त्यसको अर्थ के हो? आम मान्छेलाई बुझ्ने गरेर भनिदिनु कि पटक पटक पूरक अभियोजन थपिरहनु, पूरक मुद्दा चाहिँ दर्ता गरिरहनु भनेको अर्थ चाहिँ के हो? रवि लामिछानेको केसमा यो कहाँ भयो?
हो। अब हेर्नुहोस्, पहिलो कुरो रवि लामिछाने एउटा पार्टीको सभापति, देशको चौथो पार्टी। हेर्नुहोस्, चौथो पार्टीको सभापति जो चाहिँ अहिले दुई दुई पटकसम्म गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका थिए। हेर्नुहोस्, अनि त्यस्तो व्यक्ति उनी देश छोडेर जाने सम्भावना पनि थिएन। उनले चाहिँ मुद्दामा कुनै पनि चाहिँ तपाईँको चाहिँ होइन दायाँ बायाँ गर्न सक्ने अथवा चाहिँ प्रभावित गर्न सक्ने आधार पनि थिएन। उनी सत्ता पक्षमा थिएनन्, सत्ता प्रतिपक्षमा थिए। अहिले त्यस्तो व्यक्तिलाई कानुनी व्यवस्थै थियो कि 5वटा जिल्लामा उनी विरुद्ध उजुरी परेको भए पनि एउटै जिल्लाबाट चाहिँ सम्पूर्ण मुद्दा चाहिँ सल्टाउन सक्ने अवस्था थियो,
यो किनकि उस्तै प्रकृतिको केस छ।
उस्तै प्रकृतिको केस थियो। हेर्नुहोस्, सहकारीसँग सम्बन्धितै थियो सबै। हेर्नुहोस्, रवि लामिछानेले पोखरामा सहकारीसँग सम्बन्धित, बुटोलमा बलात्कारसँग सम्बन्धित अथवा अर्कोमा हत्यासँग सम्बन्धित, त्यस्तो होइन नि, सबै सहकारीसँग सम्बन्धित थियो भने उनलाई किन जिल्ला जिल्ला डुलाइयो? त्यस कारणले गर्दा हो यहाँनिर पनि के छ भन्दा उनलाई दुःख दिने मनसायका साथ यो गरेको देखिन्छ एउटा। अर्को कुरो चाहिँ एक ठाउँमा चाहिँ तपाईँको चाहिँ मुद्दा किनारा लाग्न लाग्न लाग्यो,
अर्को ठाउँमा फेरि दर्ता भयो।
अर्को ठाउँमा तयार बनाएर राख्ने। हेर्नुहोस् है,
अब पोखरामा किनारा किन लाग्ने बेला भयो, काठमाडौँमा सुरु भयो,
भयो अब काठमाडौँमा स्वर्ण लक्ष्मी भनेर लेखाउने। हेर्नुहोस्, योभन्दा अगाडि नै के भयो भन्दा बयान लिने क्रममा पनि सरकारी वकिलको कार्यालयले पनि के गर्यो भन्दा कास्कीको बयान लिएर सक्यो, त्यस पछाडि तुरुन्त चाहिँ पक्राउ पुर्जी कताबाट गर्यो चाहिँ तपाईँ रूपन्देहीबाट गर्यो, चितवनबाट हो।
रूपन्देहीबाट आयो, चितवनबाट आयो।
मैले रमण श्रेष्ठको तर्क सुने, सुशील पन्तको तर्क सुने, सोभिता गौतमहरूको तर्क सुने, माननीय सोभिता गौतमको होइन, उहाँहरूले तर्क गरिरहँदाखेरि त अब न्यायाधीशै तीन छक्क पर्नुभयो। त्यस कारणले गर्दाखेरि कुनै पनि लिगल भ्यालिडिटी छैन क्या। हेर्नुहोस्, पहिलो कुरा हेर्नुहोस्, सहकारी ठग भनेको जीबी राई हो, समातेर अनुसन्धान गर्नुपर्ने जीबी राईलाई हो क्या, रवि दाईलाई होइन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, सहकारीको पैसा जानी जानिकन गोर्खा मिडिया नेटवर्कमा ल्याउने जीबी राई हो क्या। हेर्नुहोस्, र उसलाई सहयोग गर्ने छविलाल जोशी हो। तर 50-50% सेयर मध्येबाट छविलाल जोशीको नाममा भएको सेयर 15%, त्यसमाथि पनि 8 महिना 29 दिन पछाडि लिने रवि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी भन्नुको मतलब के हो भन्दा यसमा नियतमा खोट देखिएन। जीबी राईलाई लुकाउने तपाईँसँगैको अन्तर्वार्ता हो जस्तो लाग्छ, मैले सुनिरहेको थिएँ रामहरि खतिवडाको। म पनि 70-72 सालतिर चाहिँ जीबी राईले कार्यक्रममा बोलाउँथेँ, त्यति बेला पनि म जान्थेँ कार्यक्रममा, ए सहकारीको कार्यक्रममा जान्थेँ, 5-5 50 हजार खाममा हालेर चाहिँ तपाईँ माला दिन्थेँ।
5-7 हजार खाममा हालेर दिनुहुन्थ्यो उहाँले,
भनिसके पछाडि त वास्तवमा सहकारीको पैसै खाएको त 10वटै हजार खाएको भयो भने खाएको त यो पटक पटक चाहिँ एउटा व्यक्तिलाई यो जिउँदै मारे भने जस्तो के। हेर्नुहोस् त, रवि लामिछानेलाई जिउँदै मारे सर हो के, यो गर्न पाइँदै पाइँदैन, यो कानुनको दुरुपयोग हो। हेर्नुहोस्, र यो कानुनको हदभन्दा बढी प्रयोग हो। त्यस गर्दा यो गर्न पाइँदै पाइन्थेन, यो किन गरियो, यो किन गरियो?
होइन? उस्तै केसमा काठमाडौँमा यो त हुन मिल्थेन।
हेर्नुहोस्, तपाईँ मान्नुहोस् कि पहिलो कुरो सरकार अथवा सहकारी विभाग, त्यो मन्त्रालय होइन, सहकारी बोर्डले पहिला के बुझ्न पर्थ्यो भन्दा जीबी राई एउटै व्यक्तिको 5-5वटा सहकारी अथवा त्यसको अध्यक्ष उनी हुन मिल्ने कि नमिल्ने त्यो प्रश्न लेखिएको छ। हेर्नुहोस्, कुनै पनि हालतमा मिल्दै मिल्दैन।
मिल्दैन त्यस्तो त, सहकारी अहिले पनि यिनले त मिल्दैन।
हेर्नुहोस्, सहकारीको पछिल्लो संशोधन गरिएको ऐन अनुसार एउटा व्यक्ति एउटा सहकारीको अध्यक्ष हो। अब सरकार त्यहाँ हो, सरकार त्यहाँ के गर्यो, कानमा तेल हालेर बस्यो अनि 5-5वटा सहकारी खोल्ने छुट दियो एउटा व्यक्तिलाई, देशैभरबाट लुट्न एउटा व्यक्तिलाई उसले प्रेरित गर्यो सरकारले।
एक संस्था एक सदस्य।
अनि अब अहिले यति बेला चाहिँ त्यो व्यक्तिलाई सरकार लुकाउँछ, किन भन्दा जीबी राईको बाउ त एमालेको पूर्व वडा अध्यक्ष रहेछ, रामहरि खतिवडाको भनाइअनुसार। हेर्नुहोस् है, जीबी ल जीबी राई हो, जीबी राई नेपाली काङ्ग्रेसको नेता रामहरि खतिवडालाई खाममा पैसा हालिदिने, अब उनको भाउ एमालेको पूर्व वडा अध्यक्ष भइसके पछाडि त जीबी राईलाई त एमाले काङ्ग्रेसको सरकारले त समात्दै मिलेन, मिल्यो?
उहाँले भन्नुभयो, सार्वजनिक मञ्चमै भन्नुभयो, सिंहदरबारमा भन्नुभयो उहाँले। यिनीहरूले संरक्षण गरिरहेछ जीबी राईलाई।
संरक्षण गरेको। हेर्नुहोस्, यो नितान्त संरक्षण हो। मैले सुनेअनुसार जीबी राई मलेसियामा बिहान मर्निङ वाक गर्छन् रे, हेर्नुहोस्, बेलुका इभिनिङ वाक गर्छन् रे। चाहिँ तपाईँको चाहिँ त्यो सिरुपाते जुङ्गामा यस्तो ताउ लाएर कपालमा जेल लाएर उनी मजाले चाहिँ तपाईँको जिम गरेर बसेका छन् रे, मजाले ज्यान बनाएर। हेर्नुहोस्, होइन भने संसदीय समितिको सभापति सूर्य थापाले भने एउटा अन्तर्वार्तामा माओवादीको एकजना सांसद मार्फत त्यहाँ भएका साथीहरू मार्फत कुरा गराउने कि भन्ने कुराहरू भएको थियो, तर म आफै समितिको सभापति भएको कारणले गर्दाखेरि अहिले नगरौँ भनेर गरिनँ भनेर उहाँले भन्नुभयो। के नगरेर बस्नुभयो होला उहाँहरूले?
यो काठमाडौँको स्वर्णलक्ष्मी।
त्यस कारण जीबी राई यिनीहरूको सम्पर्कमै छ, जीबी राई यी ठुला दलका नेताको सम्पर्कमै छ, संरक्षणमा छ। तर यिनीहरूलाई गर्न पनि के छ भन्दा जीबी राईलाई च्याप्प समाउने बित्तिकै रवि लामिछानेलाई मुद्दा लाउने आधार छैन। हेर्नुहोस् है, मुख्य अभियुक्त समातिने बित्तिकै, किन भन्दा यिनीहरूले कसरी चाहिँ कानुनलाई दुई ढङ्गले प्रयोग गरेका छन् भन्दा सुमेरु सहकारीको भरत महर्जनको सन्दर्भमा चाहिँ सहकारी ठगी मात्रै र उनी एकजनालाई मात्रै, सञ्चालक समितिमा पनि एकजना मात्रै, भरत महर्जनलाई मात्रै उनीहरूले चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा ल्याए। त्यो सञ्चालक समितिको जस्तै भरत महर्जनले पनि 31वटा चाहिँ तपाईँको चाहिँ कम्पनीमा त्यो सहकारीको पैसा लगानी गरेका रहेछन्। त्यो 31वटा कम्पनीको सिइओ को थियो होला, एमडी को थियो होला, चेक काट्ने को थियो होला, हेर्नुहोस्, त्यही सहकारीको सञ्चालक समिति को थियो होला, कसैलाई छोएन।
सोधीखोजी भएन त्यतातिर।
हेर्नुहोस् है, कस्तो नियतमा खराब छ यिनीहरूको। एकजना भरत महर्जनलाई छोए सक्यो, तर त्यही हिसाबले भन्यो भने त यहाँ पनि त एकजना जीबी राईलाई छोएपछि सकिनु पर्ने होइन। अनि दुई थरी कानुन हुन्छ यो देशमा, के भने दुई थरी कानुन छ।